हेलो मिनासामा कोनिचिवा। आज फेरि तपाईहरुलाई अर्को भिडियो ल्याएका छौँ, लेसन 14। यो मिन्ना नो निहोन्गोकै N4 N5 सबैको मेन मुटु हो भनेर बुझ्दा पनि फरक पर्दैन है। यो एकदमै इम्पोर्टेन्ट छ। मेन ग्रुप चिन्ने तरिका, ग्रुप चिन्नु भयो भने त्यो पछि सबै फर्ममा लान चाहिँ तपाईलाई धेरै भन्दा धेरै चाहिँ तपाईलाई चाहिँ सहयोग पुग्नेछ। त्यही भएर हामीलाई लाग्छ यो लेसन जति इम्पोर्टेन्ट तपाईहरुले यसलाई जति टाइम दिनुहुन्छ नि त्यति नै बेटर हो है। ठिक छ, मेन भनेको ग्रुप चिन्न पर्यो अनि ते फर्महरू पनि त्यस्तो साह्रो गाह्रो छैन। मेन चाहिँ ग्रुप चिन्न पर्यो। ग्रुप चिन्नु भयो भने ते फर्म लान त्यस्तो साह्रो गाह्रो चाहिँ होइन, तर सजिलो पनि होइन, अलिकति मेहनत चाहिँ गरिदिनै पर्छ होइन। ल, यति भन्दै सुरु गरौँ है त। यो लेसनमा छ नर्मल्ली हामीले सुरुमा ग्रुप चिन्छौँ, त्यो पछि चाहिँ हामीले गर्छौँ ते फर्म, त्यो पछि गर्छौँ हामीले ते कुदासाई फर्म, त्यो पछि गर्छौँ ते इमास, अनि गर्छौँ मास्योका। यो दुई चारवटा कुराहरू छ। मेन भनेको हामीले ग्रुप चिन्हमा एकदमै फोकस गरौँ है त। ठिक छ, यति भन्दै ल सुरु गरौँ। हेलो मिनासामा कोनिचिवा। तपाईँ यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईँले हेर्न निहोन्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईँहरूले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईँले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। ल, सुरुमा रहेको छ पहिलो समूहको क्रिया चिन्ने तरिका है। ठिक छ, पहिलो समूहको क्रिया चिन्ने तरिका। पहिलो समूह भन्नु र पहिलो फर्स्ट ग्रुप है, ग्रुप 1 जे भन्दा पनि एउटै हो कुरा चाहिँ पहिलो समूह नै भन्ने बुझ्नु है। ठिक छ, यदि क्रिया मास फर्ममा छ र मासभन्दा अगाडिको अक्षर इ अथवा इ स्वर आउने अक्षर छ भने अपवाद बाहेकका सबै शब्द ग्रुप 1 मा पर्दछन्। ग्रुप 1 मा पर्ने शब्दको मास अगाडि आउने अक्षर इ, ची, री, नि, मी, बी, कि, गी, सी मात्रै हुन्। यी बाहेकका अक्षरहरू जी, हि, पी समूह 1 मा आउँदैनन् है। यो टाइपको अक्षर शब्दहरू नै हुँदैन भनेर बुझ्नुहोस् है। ठिक छ, अब सबैले भन्छन् होइन, मासभन्दा अगाडि ई साउन्ड आएको छ भने ग्रुप 1 हो, तर ई साउन्ड आएर मात्रै भएन नि त होइन। जी, हि, पी पनि के हुन्छ खास चाहिँ ग्रुप तपाईँको यसमा चाहिँ ई साउन्ड आउँछ तर ग्रुप 1 भित्र पर्दैन है। ठिक छ, यो कुरा बुझ्नु पर्यो। इचिरी, निमी बी, किगिसी, यसरी नै सम्झिनु पर्यो है। ठिक छ, इचिरी नै सम्झिनु पर्यो, निमी बी नै सम्झिनु पर्यो, अनि कि गी सी है। ल, अब यसमा चाहिँ के गर्ने हेरौँ है त। ल, सुरुमा हेरौँ पहिलो समूहको क्रियालाई ते फर्ममा लैजाने तरिका। पहिलो समूहको क्रियालाई ते फर्ममा लैजाने तरिका है। सुरुमा हामीले के बुझ्यौँ, ग्रुप 1 कस्तो वर्डलाई ग्रुप 1 भन्दो रहेछ भन्ने कुरा बुझ्यौँ है। खासै केही छैन, मासभन्दा अगाडि ई साउन्ड आउने अनि केही अक्षर बाहेक है। त अब यिनीहरूलाई ते फर्ममा लाने तरिका सिकाउँ है। फर्स्ट पोइन्ट रहेको छ, मासभन्दा अगाडि इ, ची, री आएको छ भने, यो तिनवटै अक्षर एकैचोटि भनेको है, इ कमा ची कमा री, यो तिनवटै आएको छ भने चाहिँ त्यो इचिरीलाई हटाई, ल हटाउने भन्ने कुरा बिर्सिनु पर्यो, यो हामीलाई चाहिएन। ते फर्ममा लाँदाखेरि इचिरीलाई नै हटाउने हो है, हटाई सानो चु र ते थप्नु पर्दछ। ठिक छ, इचिरीलाई नै हटाउने अनि सानो चु र ते थप्ने है, यो सानो चु हो है यो चाहिँ। ठिक छ, इचिरीलाई हटाई सानो चु र ते थप्ने। अब यसको उदाहरण अहिले पछि पनि दिइन्छ होइन। अर्को रहेको छ मासभन्दा अगाडि नि, मी, बी, यो तिनवटै अक्षर है, नि, मी, बी आएको छ भने त्यो नि, मी, बीलाई हटाई आधा न र दे थप्ने। मासभन्दा अगाडि नि, मी, बी आएको छ भने त्यो नि, मी, बीलाई हटाई आधा न र दे थप्ने। ठिक छ, यो नि, मी, बी पुरै हटाउने हो, यो हटाएर न दे थप्ने, आधा न अनि दे थप्ने, यो हटाएर आधा न दे थप्ने। अर्को रहेको छ मासभन्दा अगाडि कि आएको छ भने त्यो किलाई हटाई इते थप्ने। ठिक छ, इचिरी आएको छ भने चाहिँ सानो चुते थप्ने, निमी बी आएको छ भने उन्दे थप्ने, अनि कि आएको छ भने के गर्नु पर्यो, इते थप्नु पर्यो है त। यो पछि अर्को नेक्स्ट रहेको छ मासभन्दा अगाडि गी आएको छ भने, अघि के थियो अब गी, गी आएको छ भने त्यो गीलाई हटाई इदे थप्ने। अघिको कि आयो भने इते थियो, अब गी आयो भने इदे। अघिकोमा तेन्तेन यहाँ आउँदाखेरि तेन्तेन जोड्ने, तेन्तेन आएको छैन भने तेन्तेन नजोड्ने, त्यति मात्रै हो। कि आयो भने इते, गी आयो भने इदे थप्ने, यो पनि सकिन्छ होइन। त्यो पछि नेक्स्ट रहेको छ मासभन्दा अगाडि सी आएको छ भने त्यो सीलाई हटाई सिते थप्ने।
मासभन्दा अगाडि सी आएको छ भने त्यो सीलाई हटाई सिते थप्ने है। केही छैन, यदि मासभन्दा अगाडि सी आएको छ भने त सीलाई नै हटाएर सिते थप्ने। कसै कसैले यो सीलाई राखेर तेमा थपे हुन्न भनिन्छ है। त्यो ग्रुप 2 अरूमा चाहिँ फरक पार्छ, त्यही भएर चाहिँ यो चाहिँ त्यो नगरौँ है, ठिक छ। सीलाई नै हटाएर सिते थप्ने है। जसरी कुरा गरे पनि एउटै हो हुन चाहिँ, तर हामीले चाहिँ अलिकति फरक तरिकाले बुझौँ है। सी आयो भने सीलाई हटाएर सिते थप्ने। अब यसको उदाहरणमा हेरौँ है त, ठिक छ। सुरुमा हेरौँ, इचिरी आएको छ भने के गर्ने, निमिबी आएको छ भने के गर्ने, कि आएको छ भने के गर्ने, गी आएको छ भने के गर्ने, अनि सी आएको छ भने के गर्ने है। सुरुमा हेरौँ, जस्तै ई आएको के हुन्छ, खाइमास भन्ने एउटा वर्ड लिएको है, जुन पनि वर्ड हुन सक्यो यसमा है। हामीले खाइमास भन्ने एउटा ऱ्यान्डमली ई आउने अक्षर टिपेको है। मासभन्दा अगाडि ई आउने के गरेको, शब्द टिपेको है। अब इचिरी आयो भने के गर्ने, इचिरीलाई हटाएर सानो चुते थप्ने हो नि त होइन। यसलाई नै हटाउने, अनि लास्टको मास त अटोमेटिक हटिहाल्यो होइन। खाइमासको के हुने भयो, खात्ते हुने भयो है, ठिक छ। खाइमास, खाइमास भनेको किन्नु, खात्ते। अब खात्तेको मिनिङ किन नलेखा भन्दाखेरि चाहिँ यो खात्ते भन्दा पछाडि के आउँछ त्यो कुराले चाहिँ यसको मिनिङ डिसाइड गर्छ है, ठिक छ। यसको मिनिङ यही हुन्छ भन्ने चाहिँ अहिले N5 मा पढिँदैन, N4 मा बल्ल पढिन्छ होइन, ठिक छ। नर्मली हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसको पछाडि के आउँछ त्यसले बल्ल मिनिङ जनाउँछ है। त्यसको बारेमा अहिले पछि पढ्छौँ, यो लेसनमा पढ्छौँ है, ठिक छ। खाइमास भने किन्नु, मासभन्दा अगाडि ई साउन्ड आएको छ, ई साउन्ड आएको भएर ग्रुप 1 पर्यो। ग्रुप 1 को इचिरीको रुल्स के हो, इचिरीलाई हटाई सानो चुते थप्ने भनेपछि के भयो, खाइमासको भयो खात्ते है, ई हटाएर सानो चुते थपेको। अर्को नेक्स्ट रहेको छ ची, ताचिमास। ताचिमासको पनि ची हटाएर सानो चुते थप्ने हो, के भयो, तात्ते। अर्को री, री आउँदाखेरि पनि के गर्ने हो, सानो चुते थप्ने हो, सिरिमास सित्ते है, सिरिमास सित्ते। यो भनेको के हो, चिन्नु। खाइमास किन्नु, ताचिमास उभिनु, सिरिमास चिन्नु है, खात्ते तात्ते सित्ते है। ते फर्म भन्ने बित्तिकै ते आउनै पर्यो भनेर बुझ्नु पर्यो है। अब त्यो दे आउँदा फेरि ते होइन भन्ने मिल्दैन, तिनीहरूले थप्या मात्रै त हो नि होइन, ठिक छ। अर्को नेक्स्ट रहेको छ निमिबी। निमिबी आउँदा के गर्ने, दे थप्ने हो नि त होइन, हो, ठिक छ। ल, एउटा नि आउने हेरौँ सुरुमा, सिनिमास। सिनिमास भनेको के हो, मर्नु है। सिनिमासको के हुने भयो, नि हटाएर उन्दे थप्ने, सिन्दे है, सिनिमास अनि सिन्दे। अर्को रहेको छ पढ्नु, मी। मी आयो भने के गर्ने, योमिमास योन्दे है, मिलाई हटाएर उन्दे थपेको योन्दे भयो होइन त। यसपछि अर्को रहेको छ बोलाउनु, योबिमास। योबिमास भयो भने पनि योन्दे। अब यसमा के कुरा बुझ्नु पर्यो भने यहाँ पनि योन्दे, यहाँ पनि योन्दे होइन, यो पनि योमिमास, यो त योबिमास, यो त अलग अलग वर्ड हो होइन। यो पढ्नु, यो के हो, बोलाउनु हो। अलग अलग हुँदाखेरि पनि सेम पनि हुनसक्छ है, त्यो फर्ममा चाहिँ फरक नहुन पनि सक्छ। त्यो कुरा बुझाउनलाई म यो दुईटा सँगै लेखिदिएको है, योन्दे योन्दे है। हाम्रो रुल्स के हो, निमिबी आयो भने यो निमिबीलाई हटाएर चाहिँ उन्दे थप्ने हो नि त होइन। अब योमिमासको पनि सेम, अगाडिको सेम छ, योबिमासको पनि अगाडिको सेम छ, भनेपछि यसको ते फर्म पनि सेम हुने भए। यो तपाईँले सेन्टेन्स हेरिकन बुझ्न पर्यो के। जस्तै किताब होन ओ योन्दे कुदासाई भन्यो भने किताब बोलाउनुहोस् हुँदैन नि त होइन, किताब पढ्नुहोस् नै हुन्छ है। अब अथवा कारिना सान हो योन्दे कुदासाई भन्यो भने कारिनाजीलाई बोलाउनुहोस् भन्ने हुन्छ, पढ्नुहोस् भन्ने हुँदैन नि त। त्यसरी त्यो सेन्टेन्स हेरिकन चाहिँ बुझ्नु पर्यो है। यसै गरी अर्को नेक्स्ट रहेको छ कि। कि आयो भने के गर्ने हो, इते थप्ने, कि हटाएर होइन। कि आउने वर्ड हेरौँ एउटा, खाकिमास। खाकिमास भने के हो, लेख्नु। अब यसलाई ते फर्ममा लाँदाखेरि के गर्नु पर्यो, खाइते, कि हटाएर इते थपेको है, खाइते, ठिक छ। खाकिमास, खाकिमासको कि हटाएर चाहिँ खाइते। अर्को नेक्स्ट रहेको छ गी, पौडनु, ओयोगिमास है। मासभन्दा अगाडि गी आउने वर्ड हेरेको हामीले होइन, गी आयो भने के गर्ने हो, इदे थप्ने हो नि त होइन, अगाडिको सेम टु सेम राख्ने, अनि गीलाई मात्रै हटाएर चाहिँ हामीले के गर्नु पर्यो, इदे थप्ने, मास त अटोमेटिक हटिहाल्यो होइन। ओयोगिमास, ओयो इदे। यसै गरी अर्को नेक्स्ट रहेको छ कुरा गर्नु सी, हानासीमास। सी आयो भने के गर्ने हो, सिते थप्ने हो नि त होइन, हानासीमास, हानासिते है, कुरा गर्नु अनि है यो हानासीमासको सी हटाएर सिते गराएको है त, बुझिन्छ होइन। फेरि एकचोटि हेरौँ है यसलाई। इचिरी आयो भने सानो चुते, यसलाई हटाएर निमिबी आयो भने निमिबी हटाएर उन्दे थप्ने, कि आयो भने इते, गी आयो भने इदे, अनि सी आयो भने सिते है त। यसै गरी अर्को नेक्स्ट हेरौँ है, तर अपवाद छ एउटा वर्ड। कि आयो भने हामीले के भनेको थियौँ, इते हुनुपर्ने थियो होइन, खासमा चाहिँ रुल्समा होइन इते हुनुपर्ने हो, तर हामीले यसमा चाहिँ अपवादको रूपमा यो इकिमास आउँछ, इकिमासको ते फर्म इत्ते हुन्छ भनेर बुझ्नु पर्यो है।
ते फर्ममा सबैमा अपवाद यो मात्रै एउटा हो है, अरू सबैमा जे रुल्स भने त्यसरी नै फलो गर्ने, सिर्फ इकिमासमा ते फर्म चाहिँ इत्ते हुन्छ भनेर बुझ्नु पर्यो है। ठिक छ, कि आउँदाखेरि इते हुनुपर्ने हो नि त खास त होइन, तर यो चाहिँ हुँदैन। इकिमासमा मात्रै चाहिँ इत्ते, अरू खाकिमास होइन, अरू कुनै जुनसुकै वर्ड आएको छ भने, कि आएको छ भने त्यसमा के गर्नु पर्यो, इत्ते थप्ने, कि हटाएर। तर यसमा मात्रै चाहिँ कि इकिमास आएको भए पनि इत्ते गर्नु पर्यो है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है। तपाईँहरूलाई चाहिँ यो चाहिँ प्र्याक्टिस गर्नको लागि है, तपाईँहरूले चाहिँ यो तपाईँहरूले अगाडिको बुझ्नुभयो कि भएन भनेर चाहिँ तपाईँहरूले कपीमा सारेर चाहिँ अनि ट्राई गरेर हेर्नुहोस्, अनि कमेन्टमा छोडिदिनु है त, मिल्छ कि मिल्दैन म चेक गर्छु है। ठिक छ, आइमास भेट्नु, खाचिमास जित्नु, सुवारीमास बस्नु, सिनिमास मर्नु होइन, सुमिमास बसोबास गर्नु, हाकोबिमास बोक्नु, किकिमास सुन्नु अथवा सोध्नु, दुइटै हुन्छ। इसोगिमास हतारिनु, ओतोसिमास खसाल्नु है। यो झर्नु र खसाल्नुमा फरक छ है, खस्नु खसाल्नु फरक कुरा है। ठिक छ, यहाँ चाहिँ तपाईँहरूले चाहिँ एन्सर लेख्न पर्यो है। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है त, दोस्रो समूहको क्रिया चिन्ने तरिका। दोस्रो समूहको क्रिया चिन्ने तरिका, सेकेन्ड ग्रुपको भर्बहरू चिन्ने तरिका भनेको है त। ल, सुरुमा हेरौँ, फर्स्ट पोइन्ट छ मासभन्दा अगाडिको अक्षर ए अथवा ए स्वर आउने है। मासभन्दा अगाडिको अक्षर ए अथवा ए स्वर आउने। ग्रुप वानमा के थियो? ई, ई थियो, अब ग्रुप टूमा ए भयो होइन। ठिक छ, ए अथवा ए स्वर आउने। अर्को नेक्स्ट पोइन्ट रहेको छ मासभन्दा अगाडि ग्रुप थ्री बाहेक एउटा मात्रै अक्षर आउने। मासभन्दा अगाडि ग्रुप थ्री बाहेक, ग्रुप थ्रीमा दुईटा मात्रै वर्ड हुन्छ, जुन मासभन्दा अगाडि एउटा मात्रै अक्षर हुन्छ, त्यो बाहेकको जति पनि छ मासभन्दा अगाडि सिङ्गल अक्षर, त्यो सबै ग्रुप टूमा, किनकि ग्रुप वानमा सिङ्गल अक्षर नै हुँदैन है। ठिक छ, मासभन्दा अगाडि ग्रुप थ्री बाहेक एउटा मात्रै अक्षर आउँछ है। अहिले यसको बारेमा उदाहरण पनि पढिन्छ है। अर्को नेक्स्ट रहेको छ अपवादका शब्द मासभन्दा अगाडि ई स्वर आए पनि ग्रुप टू भित्र पर्ने केही शब्द। अपवादका शब्दहरू खास ग्रुप वान हो, मासभन्दा अगाडि ई साउन्ड आएको छ, तर चाहिँ हामीले त्यसलाई ग्रुप टू भित्र मान्दछौँ है। अब तिनीहरूको उदाहरण गरेर हेरौँ है त। ल, फर्स्टमा हेरौँ, मासभन्दा अगाडिको अक्षर ए अथवा ए स्वर आउने कस्तो वर्डहरू हेरौँ है त। किमे मास, मे भन्दाखेरि ए आयो नि त होइन, ए भन्दा ए आइहाल्यो, मे ए मे ए होइन, ए साउन्ड आयो नि त। के भन्दा नि ए साउन्ड आयो होइन, से भन्दा पनि ए साउन्ड आयो होइन। यो ए अथवा ए साउन्ड आउनु पऱ्यो कि है। ठिक छ, किमेमास निर्णय गर्नु, खानगाएमास सोच विचार गर्नु, सिमेमास बन्द गर्नु, होमेमास प्रशंसा गर्नु, मिचुकेमास भेट्टाउनु, यामेमास छोड्नु, मिसेमास देखाउनु, आचुमेमास जम्मा गर्नु है। अब यो बाहेक अर्को नेक्स्ट पोइन्टको हेरौँ है त। नेक्स्ट पोइन्टमा रहेको छ मासभन्दा अगाडि ग्रुप थ्री बाहेक एउटा मात्रै अक्षर आउँछ। मासभन्दा अगाडि ग्रुप थ्री बाहेक एउटा मात्रै अक्षर आउँछ। ग्रुप थ्रीको बारेमा नेक्स्टमा पढ्छौँ है। ठिक छ, एउटा मात्रै अक्षर मतलब यो मास जति पनि मास छ नि होइन, यो मासभन्दा अगाडि एउटा मात्रै अक्षर आउने। जस्तै यहाँ मी मात्रै आएको छ, ने मात्रै आएको छ, कि मात्रै आएको छ, दे मात्रै आएको छ, ई मात्रै आएको छ, नि मात्रै आएको छ नि त होइन, एउटा मात्रै अक्षर आएको छ नि त मासभन्दा अगाडि। यो सबै ग्रुप थ्रीको बाहेक सबै के हो? ग्रुप टूको हो है। ठिक छ, मिमास भनेको हेर्छु, नेमास सुत्छु, किमास लगाउँछु, देमास निस्कन्छु, इमास छ अथवा हुनुहुन्छ है। कुनै लिभिङ थिङलाई चाहिँ हामीले छ अथवा हुनुहुन्छ भन्दाखेरि इमास भनिन्छ नि त होइन, त्यही हो है। निमास उमाल्नु, मासभन्दा अगाडि एउटा मात्रै अक्षर आएको छ है। यो किमास भने खास आउँछु पनि हुन्छ, ग्रुप टूको वर्ड भयो भने लगाउँछु पनि हुन्छ। ठिक छ, अब हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसको मिनिङ के हो त्यो अनुसार ग्रुप टू हो कि थ्री हो भनेर बुझ्नु पर्यो है। किमासको मिनिङ यदि लगाउँछु छ भने ग्रुप टू, किमासको मिनिङ यदि ग्रुप आउँछु छ भने ग्रुप थ्रीको हो भनेर बुझ्नु पर्यो है त। यो नेक्स्टमा पढिन्छ है। यसपछि अर्को नेक्स्ट रहेको छ अपवादका शब्द। अपवाद शब्दहरू कस्तो शब्दहरू अपवाद हुन् तिनीहरूलाई हेरौँ है त। मासभन्दा अगाडि ई स्वर आए पनि ग्रुप टू भित्र पर्ने केही शब्द है। खास ई साउन्ड आउने बित्तिकै के हो? ग्रुप वान हो नि त होइन, तर यो चाहिँ ग्रुप टू भित्र पर्ने, ई साउन्ड आछ तर ग्रुप टू भित्र पर्ने, यो चाहिँ घोक्नु पर्यो है। ठिक छ, ओकिमास बिउजनु, आबिमास नुहाउनु, खारिमास सापट लिनु, ओरिमास झर्नु, ओचिमास खस्नु, देकिमास गर्न सक्नु, तारिमास प्रशस्त हुनु, पुग्नु, इनफ हुनु भनेको है। ठिक छ, ओकिमास भने ग्रुप 1 मा पनि छ, ग्रुप 2 मा पनि छ। अब हामीले के बुझ्नु पर्यो भन्दा ओकिमास यदि ग्रुप 1 को ओकिमास हो भने त्यसको मिनिङ हुन्छ राख्नु, तर यदि ग्रुप 2 को ओकिमास हो भने त्यसको मिनिङ हुन्छ बिउजनु। अब हामीले चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ त्यसको मिनिङ के हो त्यो अनुसार बुझ्ने है। अब मिनिङ यसको बिउजनु छ भने ग्रुप 2 भयो, यदि यसको मिनिङ चाहिँ राख्नु छ भने ग्रुप 1 भयो। अब त्यो चाहिँ सेन्टेन्स हेरिकन बुझ्ने। जस्तै म 6 बजे उठ्छु हुन्छ त म 6 बजे राख्छु, नर्मल्ली हुँदैन नि त होइन। त्यो कुरा हेरेर सेन्टेन्स हेरिकन बुझ्ने है। आबिमास नुहाउनु, खारिमास सापट लिनु, ओरिमास झर्नु, ओचिमास खस्नु, देखिमास गर्न सक्नु, तारिमास प्रशस्त हुनु, पुग्नु। अब यसको सम्झिने तरिका पनि छ एउटा होइन, मैले सेन्सेको भिडियोबाट हेरेको थिएँ होइन। त्यो के थियो भने बिहान उठ्ने, सुरुमा उठ्ने होइन, नुहाउने, अनि त्यो पछि साथीलाई फोन गरेर चाहिँ पैसा सापट माग्ने, त्यो पछि बसबाट साथी घर जाने अनि बसबाट झर्ने होइन। अनि त्यहाँबाट बाटो जाँदा जाँदै उसको चाहिँ मोबाइल खस्छ होइन, अनि मोबाइल खसेर उसले जसोतसो गरेर बल्ल बल्ल केही गरेर चाहिँ साथी घरसम्म पुग्छ। साथीले पैसा दिएपछि उसले चाहिँ साथीले सोध्छ पैसा पुग्यो, यति भएपछि पुग्छ भनेर ऊ चाहिँ फर्किन्छ है। यसरी बुझ्नु पऱ्यो है। अब यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँको कुराहरू है, यसरी बुझ्दा पनि नर्मल्ली हुन्छ है। यो चाहिँ अपवाद शब्दहरू यिनीहरू घोक्ने नै हो है, यो घोक्नै पर्छ, ठिक छ। कि बी री होइन, अनि ची कि री आहा नि त होइन, यो चाहिँ हुनुपर्ने ग्रुप 1 हो, तर यो ग्रुप 2 को वर्डहरू हुन्, ठिक छ। 7वटा वर्डहरू छन्, यो चाहिँ घोक्नु पर्यो है त। यो बाहेक अरू पनि हुन सक्छन्, तर चाहिँ हामीलाई चाहिने नर्मल्ली यति नै हो, N4 सम्मको यति मात्रै हो है। यसै गरी अर्को नेक्स्ट हेरौँ है, दोस्रो समूहको क्रियालाई ते फर्ममा लैजाने तरिका। दोस्रो समूहको क्रियालाई ते फर्ममा लान एकदमै सजिलो, के गर्नै पर्दैन, मासलाई हटाउने ते जोड्ने मात्रै हो। ग्रुप 3 लाई पनि ग्रुप 2 लाई पनि एउटै हो है। दोस्रो समूहको क्रियालाई ते फर्ममा लैजाँदा अन्तिममा आएको मासलाई मात्रै हटाई अरू कुनै परिवर्तन नगरी ते मात्रै थप्नु पर्दछ। है, फेरि एकचोटि पढाउँ है। दोस्रो समूहको क्रियालाई ते फर्ममा लैजाँदा अन्तिममा आएको मासलाई हटाई है, मासलाई मात्रै हटाई अरू कुनै परिवर्तन नगरी ते मात्रै थप्नु पर्छ है। यसमा हामीले दायाँ बायाँ केही नगर्ने, जस्ट अन्तिमको मास हटाउने ते जोड्ने। अब के हो त्यो हेरौँ है त। सुरुमा हामीले ए साउन्ड आउनेकोलाई चेन्ज गरौँ है। मासभन्दा अगाडिको अक्षर ए अथवा ए स्वर आउने है, किमेमास। अब हामीले सबैलाई के भने मास मात्रै हटाउने, केही चेन्ज नगर्ने, अन्तिमको मास सबै हटाउने, अन्तिममा ते जोड्ने, सकिहाल्यो। अगाडिको जस्ताको तस्तै राख्ने, केही परिवर्तन नगर्ने। किमेमास किमेते, खानगाएमास खानगाएते, सिमेमास सिमेते, होमेमास होमेते, मिचुकेमास मिचुकेते, यामेमास यामेते, मिसेमास मिसेते, आचुमेमास आचुमेते है। यसमा बुझ्नुपर्ने कुरा के, एकदमै सजिलो, मास हटाउने ते जोड्ने, मास हटाउने ते जोड्ने है। अब किमेमास भने के हो? निर्णय गर्नु। खानगाएमास सोच विचार गर्नु, सिमेमास बन्द गर्नु, होमेमास प्रशंसा गर्नु रहेको छ। मिचुकेमास, मिचुकेमास भनेको भेट्टाउनु, यामेमास छोड्नु, मिसेमास देखाउनु, आचुमेमास जम्मा गर्नु है। मास हटाउने ते जोड्ने, यति मात्रै ग्रुप 2, ग्रुप 2 चिन्न पर्यो, बाँकी केही छैन। अन्तिमको मास हटाउने ते जोड्ने मात्रै है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है। नेक्स्टमा रहेको छ मासभन्दा अगाडि ग्रुप 3 बाहेक एउटा मात्रै अक्षर आउने है, ठिक छ। यो पनि ग्रुप 2 नै परिहाल्यो होइन। मासभन्दा अगाडि ग्रुप 3 बाहेक एउटा मात्रै अक्षर आउने कुन कुन वर्डहरू हेरौँ है त। मिमास है, मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा। नेमास मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा। अर्को किमास मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा। देमास मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा है। इमास मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा। निमास मासभन्दा अगाडि पनि एउटै मात्रै अक्षर आहा। ग्रुप 2 को रुल्स भन्ने बित्तिकै के भयो? मास हटाउने ते जोड्ने है। मिमास भने के हो? हेर्छु। अब यो के भयो? मिते। नेमास सुत्छु नेते। किमास लगाउँछु किते। देमास निस्कन्छु देते। इमास छ अथवा हुनुहुन्छ, अनि यसको भयो इते। निमास उमाल्नु, यो भयो निते। अन्तिमको मास हटाउने अनि ते जोड्ने है। यो एउटा मात्रै अक्षर छ भनेर कोही कोहीले के गर्नुहुन्छ, निमाते गराउनुहुन्छ, त्यसो गर्ने होइन। एउटा मात्रै अक्षर राख्ने, बाँकी पछाडि ते मात्र थप्ने। मासलाई पुरै कम्प्लिट रूपमा हटाउनु पर्यो है त। यसै गरी अर्को हेरौँ है, अपवादका शब्द मासभन्दा अगाडि ई स्वर आए पनि ग्रुप 2 भित्र पर्ने केही शब्द है। अब हामीले चाहिँ प्रायः के गरिन्छ, कि बी यिनीहरू चाहिँ ग्रुप 1 भित्र हामीले पढेछौँ नि त होइन, त्यो अनुसार चेन्ज गर्न खोजिन्छ, त्यो गर्नु भएन।
किनकि यो ग्रुप 2 हो, ग्रुप 2 को रुल्स ते फर्ममा लाने के हो? मास हटाउने, ते जोड्ने। यसमा पनि सेम त्यही गर्नु पर्यो। ओकिमास, ओकिते। यदि यो ग्रुप 1 भएको भए के हुन्थ्यो? ओइते हुन्थ्यो नि त, होइन? आबिमास भएकोलाई आन्दे हुन्थ्यो। तर ग्रुप 2 हो, त्यही भएर हामीले त्यो गर्नु मिल्दैन। ग्रुप 2 को रुल्स अनुसार नै हामीले के गर्नु पर्यो? मासलाई मात्रै हटाएर अनि ते थप्नु पर्यो। मासलाई हटाउने, ते थप्ने है। ओकिमास, ओकिते, आबिमास, आबिते, खारिमास, खारिते, ओरिमास, ओरिते, ओचिमास, ओचिते, देकिमास, देकिते, तारिमास, तारिते है। ओकिमास भनेको बिउजनु है, आबिमास भनेको नुहाउनु, खारिमास सापट लिनु, ओरिमास झर्नु, ओचिमास खस्नु है, देखिमास गर्न सक्नु, तारिमास प्रशस्त हुनु। यो झर्नु र खस्नु एउटै एउटा होइन है। झर्नु भनेको जान जान झर्नु पर्यो होइन, खस्नु भनेको चाहिँ अन्जानमा खसेको भनेर बुझ्नु पर्यो है। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है। तपाईँहरूलाई चाहिँ यो चाहिँ अभ्यास रेन्स्यु, तपाईँहरूले यसको चाहिँ ते फर्म लानु पर्यो है। रेन्स्यु भइहाल्यो होइन। होमेमासको के हुन्छ त्यो गर्नु पर्यो। किमास है, किमेमास, सोदातेमास, चुखारेमास, सुतेमास, कोताएमास, कुराबेमास, मिमास, यिनीहरूको ते फर्म के हुन्छ त्यो तपाईँहरूले चाहिँ लेखेर कमेन्टमा छोडिदिनु होला है। अनि म चाहिँ पछि टाइम ल्याएर चेक गरिदिन्छु है। अल the best guys. यो चाहिँ एकदम कन्फ्युज नभइकन गर्नु पऱ्यो है। यो सबै ग्रुप 2, ग्रुप 2 को रुल्स के हो त्यो अनुसार गर्नु पऱ्यो है त। अर्को नेक्स्ट हेरौँ ग्रुप 3। ग्रुप 3 मा दुईवटा मात्रै शब्द हुन्छन् र ती हुन् किमास, सिमास। किमास भनेको आउनु, सिमास भनेको गर्नु, दुईटा मात्रै वर्ड है। ग्रुप 2 मा पनि किमास थियो, तर त्यसको मिनिङ के थियो? लगाउनु थियो। तर यसमा चाहिँ मिनिङ के हुन्छ? आउनु। यदि किमासको मिनिङ लगाउनु छ भने ग्रुप 2 भयो, यदि किमासको मिनिङ आउनु छ भने त्यो ग्रुप 3 भयो। यसरी बुझ्नु पर्यो है। सिमास गर्नु है, यो भइहाल्यो। अब यसको ते फर्ममा लाने तरिका पनि हेरौँ। यो दुईटा मात्रै वर्ड हो, दुईटा बाहेक अरू नै हुँदैन, तपाईँले दुईटा घोक्ने नै हो है। ल, अब यसको ते फर्म हेरौँ है। ग्रुप 3 लाई ते फर्ममा लैजाने तरिका, अन्तिमको मास हटाउने र ते जोड्ने, सेम ग्रुप 2 को जस्तै। ते फर्ममा लाने तरिका भनेको ग्रुप 2 र 3 एउटै हो है। मास हटाउने, ते जोड्ने है। किमास किते, सिमास सिते, मास हटाएको ते जोडेको है, आउँछु गर्छु, सकिन्छ होइन, केही पनि छैन है। अर्को नेक्स्ट हेरौँ। अब बल्ल आयो है। अब ते फर्म भनेको के हो भन्ने कुरा बल्ल आउँछ। ते फर्ममा लगेर प्लस कुदासाई जोड्यो भने चाहिँ के हुन्छ हेरौँ है। अगाडि ते फर्म या जुन वर्ड हो त्यसलाई डट दिएको है, अनि त्यसलाई ते फर्ममा लाने अनि कुदासाई जोड्ने। यसको अर्थ केही काम अर्डर गर्नु अथवा केही गर्नुहोस् भन्ने हो है। ठिक छ, केही अर्डर गर्नु अथवा केही काम गर्नुहोस् भन्ने, अर्डर गर्नु नै केही कुरा गर्नुहोस् भन्नु हो नि त होइन। ठिक छ, ल इक्जाम्पल हेरौँ है त। ल जस्तै यो ग्रुप 1, 2, 3 यो तिनटैको अलग अलग गराएको छु है। 1 को हेरौँ, खाकिमास। खाकिमासको ते फर्म के हुन्छ? खाइते। अब यसलाई कुदासाई जोडेर के हुने भयो? खाइते कुदासाई, लेख्नुहोस्। खाकिमास भनेको लेख्छु हो नि त होइन। अब खाइते पछाडि कुदासाई थप्नु भयो भने त्यसको अर्थ हुन्छ लेख्नुहोस्। अर्को छ माचिमास। माचिमास भनेको के हो? पर्खन्छु। पर्खन्छु। माचिमासको ते फर्म के हुन्छ? मात्ते। मात्ते। अब यसलाई के गर्नु पर्यो? मात्ते कुदासाई है। यो मात्तेलाई मात्ते नै राखेर ते फर्ममा लगेर अन्तिममा कुदासाई जोडेको, यो भयो पर्खनुहोस्। मात्ते कुदासाई, पर्खनुहोस्। यो पछि अर्को रहेको छ ग्रुप 2 को ताबेमास। ए साउन्ड आएको छ, त्यही भएर ग्रुप 2 ताबेमास। ताबेमासको के गर्ने हो? मास हटाएर ते जोड्ने। ताबेते, ताबेते कुदासाई, खानुहोस्। ताबेते, यहाँ अगाडिकै ताबेते अनि पछाडि कुदासाई थपेको, यो थप्दाखेरि के भयो? खानुहोस् भन्ने अर्थ लाग्यो। अर्को छ नेमास। नेमास भने के हो? सुत्छु। यसको ते फर्म के हुन्छ? नेते, नेते कुदासाई, सुत्नुहोस्। नेमास, नेते, नेते कुदासाई। अर्को 3 मा हेरौँ किमास। किमास भने के हो? आउँछु। किते अनि किते कुदासाई, आउनुहोस्, अर्डर गरेको, कसैलाई केही काम गर्न आग्रह गरेको होइन, कसैलाई केही काम गराएको है। सिमासको ते फर्म के हुने भयो? सिते भयो है। सिमास भने के हो? गर्छु है। सिमासको सिते, पछाडि के भयो? सिते कुदासाई, गर्नुहोस्। सिते कुदासाई, गर्नुहोस् है। यसै गरी अर्को नेक्स्ट हेरौँ है त है। अब ते फर्म प्लस इमास जोड्यो भने चाहिँ के हुन्छ? अघि ते फर्म प्लस कुदासाई थियो, अब ते फर्म प्लस इमास है। ते फर्म प्लस इमास, यसको अर्थ केही काम गर्दैछु या केही काम भइरहेको छ भन्ने हो है। केही काम गर्दैछु मतलब म भात खाँदैछु, केही काम भइरहेको छ मतलब जस्तै पानी परिरहेको छ होइन, फलाना मान्छेले काम गरिरहेको छ, केही काम भइरहेको छ भन्ने अर्थ लाग्यो है। जस्तै हेरौँ है त, खाकिमास, खाइते पछाडि के थप्नु पर्यो? इमास। ते फर्म एउटै हो है। लास्टमा हामीले अघि कुदासाई थपेको थियौँ भने अब इमास थप्नु पर्यो। खाकिमास भनेको लेख्छु, खाइते भयो यसको ते फर्म, अनि खाइते इमास भनेको लेख्दैछु। अर्को छ माचिमास। माचिमास भनेको के हो? पर्खन्छु है। पर्खन्छुको ते फर्म के हुन्छ? मात्ते है। अनि यसको मात्ते इमास जोडेर के भयो? पर्खँदैछु है। मात्ते इमास, पर्खँदैछु। अर्को नेक्स्ट हेरौँ ताबेमास ग्रुप 2 को है। यसको ते फर्म के हुन्छ? ताबेते है। अनि यसको ताबेते इमास मतलब खाँदैछु। ताबेमासको ते फर्म ताबेते अनि इमास जोड्यो भने ताबेते इमास, खाँदैछु। अर्को छ नेमास। नेमास भनेको के हो? सुत्छु है। यसको ते फर्म के हुने भयो? नेते। अनि नेते इमास भनेको सुत्दैछु। नेते इमास, सुत्दैछु। अर्को ग्रुप 3 रहेको छ किमास। किमास भनेको आउँछु है। यसको ते फर्म हुने भयो किते, अनि किते इमास, आउँदैछु। अर्को नेक्स्ट रहेको छ सिमास। सिमास भनेको के हो? गर्छु। सिते, सिते इमास, गर्दैछु है। यो भयो नर्मल्ली ते कुदासाई र ते इमास जोड्ने तरिका है त। अर्को नेक्स्ट रहेको छ लास्ट है, मास्यौका, गरौँ कि, केही कुरा गरौँ कि भन्दाखेरि कसरी भन्ने त्यो कुरा है। गरौँ कि, केही कुरा गरौँ कि भनेर अनुमति लिनु पर्दा या आग्रह गर्नु पर्दा यसको प्रयोग गरिन्छ। अन्तिमको मासलाई हटाई मास्यौका थप्नु पर्दछ है। अन्तिमको मासलाई हटाई मास्यौका थप्नु पर्दछ है। यो भने के हो भनेर बुझ्नु पर्यो है। अनुमति लिँदा या चाहिँ कसैलाई केही गरौँ न, यस्तो गरौँ न भन्नु पर्दाखेरि यो प्रयोग गर्ने है। ठिक छ। मास्यौका, भोलि जापान जाउँ कि है, म जापान जाउँ कि, एउटै हो है कुरा चाहिँ। ठिक छ। अब यसमा चाहिँ एउटामा हुन्छ अनुमति लिएको, अर्कोमा हुन्छ सँगै गरौँ न भन्न खोजेको है। ठिक छ। ल जस्तै हेरौँ है, इकिमास भनेको के हो? जान्छु। इकिमास्यौका भनेको जाउँ कि। अब यो पर्मिसन सोधेको पनि हुनसक्यो, अब सँगै जाउँ कि भनेर सोधेको पनि हुनसक्यो है। अब सिचुएसन कस्तो छ त्यो अनुसार बुझ्नु पर्यो है। अर्को रहेको छ ताबेमास। ताबेमास भनेको के हो? खान्छु। ताबेमास्यौका, खाउँ कि। ताबेमास खान्छु, ताबेमास्यौका, खाउँ कि। अर्को रहेको छ मोराइमास। मोराइमास भनेको पाउँछु। मोराइमास्यौका, लिगौँ कि, पाउँ कि भनेको लिगौँ कि भनेको हो नि त होइन। मोराइमास पाउँछु, लिन्छु, मोराइमास्यौका, लिगौँ कि। अर्को रहेको छ आगेमास। आगेमास भनेको के हो? दिन्छु। आगेमास्यौका, दियौँ कि। आगेमास भनेको दिन्छु, आगेमास्यौका, दियौँ कि। यसमा के गर्नु पर्ने छैन, अन्तिमको मास हटाउने अनि मास्यौका थप्ने। लेसन 6 को नै हो, हामीले लास्टमा का मात्रै अलग थपेको है, अरू केही छैन। यसै गरी ल यति नै हो है। Thanks for watching. यदि तपाईँहरूको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो सेयर गरिदिनु होला। अनि अन्तिममा यदि यो भिडियो तपाईँलाई हेल्पफुल भयो जस्तो लाग्यो भने मिठो कमेन्ट छोडिदिनु होला। मिनासान, बाई बाई।